दाङको दंगी शरण गाउँपालिका 3 चखौरा स्थित थारू सांस्कृतिक संग्रहालय दाङको मुख्य गन्तव्य बन्दै गएको छ। थारू समुदायको कला, संस्कृति र परम्परागत पहिचान झल्काउने उद्देश्यले स्थापना गरिएको संग्रहालय अहिले पर्यटकीय गन्तव्य बनेको हो। अहिले संग्रहालय अवलोकनको लागि हरेक दिन आन्तरिक पर्यटकको घुइँचो लाग्दछ। अघिपछि पनि दैनिक झण्डै 300 जनाले संग्रहालय अवलोकन गर्न जाने गरेका छन् भने बिदाको दिन यो संख्या उल्लेख्य हुने गरेको छ। यहाँ अनुसार टिकटको मूल्य 130 रुपैयाँ तोकिएको छ भने ज्येष्ठ नागरिकले 50% छुट पाउँछन्। त्यस्तै विद्यार्थीको लागि 100 रुपैयाँ तोकिएको छ। 5 बिघा क्षेत्रमा रहेको संग्रहालय 2070 सालमा स्थापना गरिएको थियो। यद्यपि यसको औपचारिक 2075 सालदेखि सञ्चालनमा आएको हो। अहिलेसम्म संग्रहालय निर्माणमा 20 करोड रुपैयाँ खर्च भएको छ। त्यसमध्ये लुम्बिनी प्रदेश सरकारले 3 करोड 65 लाख रुपैयाँ सहयोग गरेको छ। संग्रहालयमा पूर्वदेखि पश्चिमसम्म फैलिएका थारू समुदायका डगौरा, डसौरी, राणा, चितवन्या र पूर्वेली थारूका परम्परागत घर निर्माण गरिएका छन्। यस्तै पश्चिम तराईमा थारू समुदायको बरघर, मटावा तथा भलमन्साहरूको कचहरी तथा बैठक बस्न लागेको झल्को, विविध नाचगानको तस्बिरहरू र मूर्तिका आकृति बनाइएका छन्।